यो घरभित्र के
खोइ ब्यागमा हालौँ त।
गाइस तपाईँहरूले चाहिँ मेरो पछाडि देख्न सक्छ लोकल बाटो डेन्जर गएको थियो, यस्तोमा कहाँ हिँडेर हुन्छ। चखेवा जाने बाटो चाहिँ डेन्जर रहेछ गाइस। यो ऊ माथि बाइक ठेलिरहेको छ, त्यसरी कहाँ अनि सकिँदैन रहेछ नि। यहाँनिर सिङ्गल त गाह्रो रहेछ, यहाँनिर सिङ्गल त गाह्रो रहेछ, डबल तिरेल गएर हुन्छ त अनि यस्तो बाटोमा। ओइट बाटो बब्बाल साह्रै काइदो लाग्यो। यही होला नि त,
यतै हो, यतै।
यो एरिया यस्तो छ बाटो। को टुर पनि आज अनि
आउने चाहिँ काइदा रहेछ क्या ठाउँ।
हामी त आइपुगेको छ नि त पिच सही बाटो।
यता घुमेर आउन बिस्तारै
यस्तो भएर बाटो है।
बाटो यार
पहिलो हुन्छ
यसै गरी
होमस्टे त के हो, के हो?
पनि चखेवा भन्ज्याङ यहाँ छ। यो माथि देखेको टेम्के डाँडा हो, यो चाहिँ टेम्के डाँडा हो। टेम्के डाँडा त कुहिरोले गर्दाखेरि कालो देखेँ।
एक घन्टा ठ्याक्कै एक घन्टा लाग्यो।
अब फोटो खिचौँ है उता। यो चाहिँ खोटाङ जिल्ला धुमिएको छ होइन। यसरी घुमाएर चाहिँ त ठ्याक्कै यो माथिको चाहिँ टेम्के डाँडा खोटाङ र भोजपुरको सिमानामा। यो साइड चाहिँ भोजपुर।
भोजपुरदेखि आयो गाडी।
डेन्जर डाँडै डाँडा।
पनि निकाल्दो रहेछ।
खोइ कहाँ दामी देखेछ नि यो टेम्के डाँडाहरू। घाममा भ्लगमा हालिदिन्छु होइन तिमीहरूलाई म। गाइज हामी चाहिँ माथि टावरदेखि पनि अब फर्किँदैछौँ है। अब उँधो छ यात्रा त तलतिर। चखेवा भन्ज्याङ घुम्यो आज, लास्टै बबाल रमाइलो भयो यात्रा, अझै बबाल रमाइलो। कपालै मेरो हावाले होइन बबाल बनाइदिइरहेको छ आज। हामी जाँदैछौँ, हामी यहाँ चखेवा घुम्यो गाइज। अहिले चाहिँ हामी यो चखेवा भन्ज्याङको होमस्टेमा छौँ। होमस्टेमा आइपुगेको छौँ। अब वहाँ गएर तपाईँहरूलाई कस्तो छ भित्रको सिन पनि देखाउने छु गाइज। Let's see.
होमस्टे जाने बाटो, गोठे होमस्टे नामै तपाईँको दाउराहरू होइन रास्त पारेर टक्कसँगले आगोमा भात पकाएर खाँदाखेरि मिठो हुन्छ, स्वादिष्ट स्वादिलो हुन्छ गाइज होमस्टे। ल यहाँको जान्नै पर्ने कुराहरू चाहिँ यहाँ लेखिरहनु भएको छ। गोठे सिंह होमस्टे जेटिएमके मयु दुई छिनामुख भोजपुर। जसी गाइज भित्रको पनि तपाईँहरूलाई म सिन देखाउनेछु। रेस्टरुम यता रहेछ, पसौँ न। तिहार आइरहेछ गाइज, तिहारको पनि आज 7 गते 10 गते त तिहार, भाइटिका 10 गते। फुलहरू सयपत्री फुलहरू फुलेर ढकमक्कै भइरहेछ, देख्न सक्नुहुनेछ। यहाँ हामीलाई स्वागत गरेर चाहिँ हेरौँ गाइज। अहिले चाहिँ हामी भित्र छिर्दैछौँ गाइज है। यहाँ भित्रको तपाईँहरूले सिनहरू देख्न सक्नुहुनेछ। यो चाहिँ हुक्काहरू रहेछ,